Hello friends, welcome back to my channel. त साथीहरू, म टिका तामाङकोबाट तपाईहरुलाई न्यानो न्यानो अभिवादन। सो हाई हेलो। र साथीहरू, आज चाहिँ एकदमै सनी डे है भइरहेको छ। हिजो धेरै मात्रामा है हेभिली हेलस्टोन भयो यो जग्गामा, हाम्रो जग्गामा है। र आज चाहिँ एकदम वेदर क्लियर भएकोले गर्दा आज चाहिँ म एकदमै लाभातर्फ गइरहेको छु है। लाभा चाहिँ किन गएको भन्दा आज चाहिँ म सिस्नु टिप्नु गएको। र साथीहरू, म सँगसँगै तपाईहरुले पनि सिस्नु फलेको जग्गा र है त्यहाँको कस्तो छ वरिपरिको है सराउन्डिङ एरियाहरू त्यो पनि देख्नुहुनेछ है। म अवश्य तपाईहरुलाई साझा गर्नेछु, तपाईहरुले मन पराउनुहुन्छ होला। त स्कुटी पनि रेडी छ सधैँ नै है, स्कुटी लिएर हिँड्ने गर्छु। र अब म चाहिँ लाभातर्फ लागिरहेको छु। र हामी चाहिँ अब लाभा गइरहेको छौँ है। घरदेखिको निकै र तपाईँहरूलाई यहाँनिर मैले देखाउँदै गइरहेको छु। बाटो त दामी बनाएको छ, दामी बनाएको छ बाटो त। अहिले त धेरै भएको थियो लाभा साइडहरू नआएको है, अहिले चाहिँ बाटो त दामी प्लास्टिक रोड भएछ अहिले चाहिँ, हिँड्नु पनि मजा आउने हो। उयो फुलेको माथि हेर न, दामी अर्किडहरू फुलेको छ यता है। र हामी यहाँनिर अलगढा आइपुगिसकेको छौँ है। र टक्कै साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ होला यो अलगढा है। जहाँबाट चाहिँ हामी लाभा जान्छौँ यो अलगढा चाहिँ क्रस गरेर जानुपर्छ है। रोड त बनाएछ कि तर पनि यहाँनिर चाहिँ अझै बनाइसकेको छैन रहेछ है। र टक्कै भन्नुपर्दा चाहिँ हामी अलगढा बजार आइपुग्यौँ। लु हेर्नुहोस् अलगढा यहाँको है, यो चाहिँ अलगढा बजार है। र यो अलगढा बजार चाहिँ हामी काटेर जानुपर्छ है। यहाँबाट धेरै टाढो छैन, यहाँबाट अब हामी थोरै मात्र छ है। यहाँबाट चाहिँ हामी लाभातर्फ लागिरहेको छौँ है, जहाँनिर चाहिँ तपाईँहरूलाई म त्यहाँको सराउन्डिङ एरियाहरू देखाउने छु है। लाभा यहाँनिरबाट अब धेरै टाढो छैन, यो अलगढा बजार हो, जहाँनिर तपाईँहरूलाई मैले अलगढाको वरिपरिको क्षेत्रहरू देखाइरहेको छु। यसरी दोकानहरू यहाँनिर थापिरहेको रहेछ है, दोकान बजार है। अलगढा सानो भए तापनि एकदमै रमाइलो जग्गा छ, राम्रो जग्गा छ है, मनपर्छ अलगढा बजार। जहाँनिर चाहिँ यहाँनिर अलगढामा चाहिँ आइतबारको दिन हाटहरू लाग्ने गर्छ है। एकदमै अर्ग्यानिक हामीले सब्जीहरू खानु पाउँछौँ यो जग्गामा है, जो चाहिँ आइतबारको दिन लागेको हुन्छ। र अब चाहिँ लगभग हामीले यो अलगढा बजार काटेर जाँदैछौँ है। यो अलगढाको लास्ट लास्टको जग्गाहरू हामी आइसकेको छौँ है। र अवश्य तपाईँहरूलाई पनि यो अलगढा बजारहरू मन पर्यो होला। उहाँहरू अर्किड फुलेको, अर्किडहरू पनि फुलिरहेको रहेछ यहाँनिर है। के दामी भेराइटी छ, हेर्नुहोस् अर्किडको भेराइटी है। र अर्किड चाहिँ चिसोमा नै हुने गर्छ, जति चिसो जग्गा त्यति नै राम्रो अर्किडहरू हुन्छ है। र यो अलगढा बजारमा धेरै किसिमको अर्किडहरू फुलाइरहेको रहेछ है, धेरै भेराइटिस रहेछ यहाँनिर। है हामी लगभग अलगढा बजार चाहिँ अब हामीले काटेर जाँदैछौँ है। यो चाहिँ अब हामी लाभातर्फ गइरहेको छौँ है। यो चाहिँ अब यहाँनिर उता चाहिँ अब हामीले लाभा छौँ है, लाभा रोड है हामी गइरहेको छौँ। उतातिर देखाउन, उतातिर दामी दामी जङ्गलहरू छ। जो प्लेन्समा बस्नुभएको छ है, यस्तो हिल्स एरियाहरू हेर्नु मजा मान्नुहुन्छ होइन, राम्रो लाग्छ है। हामीलाई यही एरियामा बसेर पनि हाम्रो यो जति पनि सराउन्डिङ एरिया हरियाली है, हिल्सै हरियाली हो है, ग्रिन एकदमै वरिपरि राम्रो देख्ने है। यो जग्गाहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्दै जङ्गलहरू हेर्नुहोस्, हरियाली चारैपट्टि है। आज त मजा आयो, सुरुलुलुलु हिँड्नु, रोड दामी बनाएछ कि। ए नभए खाना उल्टिन्थ्यो हो। अनि यता टुरिस्टहरू पनि धेरै आउँछ घुम्नु चाहिँ। हिजो पानी परेकोले है चिसो चाहिँ चिसै छ। यहाँनिर पानी हेर्नुहोस् है, यहाँबाट पानीहरू डिस्ट्रिब्युट हुन्छ हाम्रो कालिम्पोङतिर है। यो पानीहरू यहाँनिर यसरी हुन्छ, यसरी स्टोर गरेको हुन्छ, यहीँबाट हाम्रो पानीहरू डिस्ट्रिब्युट हुन्छ। चिसो भयो नि हातहरू त। हेर्नुहोस् यहाँनिर लाभाको जङ्गलहरू है, हरियाली नै हरियाली छ है। पानी छिटाउँदैछ अलिअलि, पानी पर्छ क्या फेरि,
पानी पर्दो रहेछ,
पानी पर्दै रहेछ यता त, छिटाउँदैछ।
घाम पनि लागिरहेछ, पानी छिटाउँदैछ।
घाम पानी घाम पानी स्यालको बिहे भनेको जस्तै भयो त है। कुकुर जन्ती बिरालो भनेको जस्तै भयो। ए भगवान्, पानी चाहिँ नपरोस् है। के दामी देखेको हेर नि यहाँ जङ्गल है कस्तो जङ्गलै जङ्गल देखाउँदाखेरि त इरी पनि भयो होला है। तर यस्तै यहाँनिर बाटोहरू यस्तो छ, पानीले चाहिँ भेट्छ जस्तो छ। पानी निकै बाक्लो आयो।
अहो, पानी त घाम सकियो, अब पानी सुरु भयो जस्तो छ।
जानु जानु उता रोक्नुपर्छ। आयो के आउँछ, यति छिटो आउँछ? I think so. यहीँ होइन
हो कि यति छिटो आउँछ, मजा आएछ।
आइपुगेछ त हामी है।
लु खै आइपुग्यौँ।
र हामी चाहिँ यहाँनिर ठक्कै आइपुगिसकेको छौँ। अब यहाँबाट हामी उँधो झर्नेछौँ र तपाईँहरूलाई यहाँबाट केही नजाराहरू देखाउनेछु। र है अब चाहिँ हामी यहाँ जङ्गलमा पस्नेछौँ है। यहाँबाट चाहिँ सिस्नो टिप्नेछौँ है। तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु। हामी यो जङ्गलको बाटो जाँदैछौँ है। यहाँ जङ्गलमा पस्नेछौँ है, हेर्नेछौँ सिस्नो कुन साइड छ है। यदि छ भने चाहिँ हामी टिप्नेछौँ। लु हेर्नुहोस् जङ्गलहरू यहाँ हो, यस्तो जङ्गल छ त। लु हेर्नुहोस् जङ्गलहरू यहाँको। र है अब पहिला सुरु चाहिँ म ग्लोभ्स लगाउँछु है। ग्लोभ्स नलगाई त टिप्नु सकिँदैन, पोल्छ है। सिस्नोले छ्याप टोल्दाखेरि त कस्तो चाहिँ हुन्छ। गाइस अब चाहिँ म सिस्नो टिप्नु लागेँ। फर्स्टमै देखाउँदैछु तपाईँहरूलाई सिस्नो। लु हेर्नुहोस् है, अब चाहिँ यस्तो सिस्नोहरू म पुरा टिप्नेछु।
झोलाभरि लानुपर्छ।
झोलाभरि लानुपर्छ नि पुरा। र है साथीहरू, म त यहाँबाट अब टिप्नु थालेँ। हेर्नुहोस् है सिस्नो चाहिँ कस्तो चाहिँ हुन्छ यो मिठो है। अब भरे पकाउनु पर्छ है सिस्नो। हेर्नुहोस् है, म चाहिँ टिप्दै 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 हिँड्छु अब क्या, मजा लाग्छ सिस्नो। ल है साथीहरू, म यहाँ टिप्दैछु है। यी थुप्रै छ यहाँनिर सिस्नो है, टिप्दै हाल्दै है। यहाँ हेर्नुहोस् है, यो चाहिँ हामी लाभाको जङ्गलमा आएर टिपिरहेको छौँ है। हेर्नुहोस् त, यो डल्लै सिस्नो हो है। लु हेर्नुहोस्, साथीहरूले खाएको छ छैन, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन है। डल्लै यहाँनिर सिस्नो छ है। अब हामी यसरी नै सिस्नो टिप्नेछौँ। र साथीहरू, मैले चाहिँ पुरै टिपिसकेँ है। यहाँ हेर्नुहोस् कति टिपेको छु सिस्नो है। अब चाहिँ गएर मजाले म यसलाई सुकाइवरी मजाले धोइधाइ गरेर नाङ्लोमा सुकाएर मजाले बनाउँछु। यहाँ हेर्नुहोस् न, अझै पनि टिप्दैछु, पुरै लोभ लाग्छ यो सिस्नो त मलाई है, बेसी मन परेकोले गर्दा है। र है अब यहाँको तपाईँहरूलाई मैले टिपेको पनि देखाएँ है। यो जङ्गलहरू हेर्नुहोस् यहाँको है, जो यहाँनिर छ है, यत्रो जङ्गलमा पसेर है टिपेको मैले सिस्नोहरू है। अब सकेँ साथीहरू, अब म चाहिँ यहाँबाट निस्केको।
मैले चाहिँ अघि सिस्नो टिपेर ल्याएर है मजाले वास गरेँ। वास गरेपछि चाहिँ मैले यसरी तातो पानीमा मजाले है उमालिरहेको छु। यसलाई पहिला बोइल गर्छु है। यो सिस्नो चाहिँ 3-4 पल्ट चाहिँ तपाईँहरूले नि वास गर्नुहोस् है। अन्त मैले चाहिँ यसमा बस्तीको चामल है त्यो पनि अलिकति हालेर है धोएर हालेको छु र यसरी मजाले पाक्नु दिन्छु है। र आज यो मेरो चाहिँ कस्तो चाहिँ हुने रहेछ तपाईँहरूले नि हेर्नुहोस्, म देखाउँदै जानेछु। र अब म सिस्नो झान्नु गइरहेको छु तड्का लगाउनु है। पहिला यसरी कराई तातेपछि यसरी मैले ओइल हालिसकेको छु है। ओइल पनि बेसी मात्रामा होइन, कम्ती मात्रामा मात्रै चलाउँछु म चाहिँ ओइल पनि है। यो चाहिँ मेरो एकदम तड्का लगाउनुको लागि हो। यहाँ चाहिँ मेरो राइस पाकिरहेको छ। यहाँनिर एकदम मकैको चामलसँग म मिक्स गरेर पकाइरहेको छु। यसरी सबै रेडी गरिसकेको छु है। विशेष गरेर है यो जुन चाहिँ छ पहिला सुरु मैले बोके टिम्बुर अलिकति यहाँनिर लगाइरहेको छु है, किनभने सिस्नुलाई चाहिँ बोके टिम्बुर एकदमै राम्रो। त्यसमा सानो यो खोर्सानी है, हामी खोर्सानी त्यति खाँदैन र खोर्सानी है यो अलिकति पाकिसकेपछि चाहिँ है यो रातो रातो भइसकेपछि है यसमा चाहिँ तपाईँहरूले मैले जस्तै अब म चाहिँ गार्लिक खाँदिनँ र गार्लिक चाहिँ मैले स्किप गरेर बोके टिम्बुर हालेको छु। बोके टिम्बुर सिस्नुको लागि अति नै मिठो। त्यहाँदेखि यसमा मैले ओनियन एड गरिरहेको छु है। हेर्नुहोस् है, मेरो पकाउने तरिका चाहिँ यो खालको छ है। यसमा म टमेटो एड गर्नेछु है, जो मैले काटेर अगाडि नै रेडी गरिसकेको छु। र अब यसमा म अलिकति हल्दी हाल्दैछु है। हल्दी पनि कम्ती युज गर्ने, स्वाद अनुसारको नुन है। र तपाईँहरू अब कति खानुहुन्छ सल्ट है, त्यो अनुसारले त्यस अनुसारको सल्ट हाल्ने है। सल्ट पनि हामी कम्ती चलाउँछु र अलिकति फेरि पाक्न दिने है। यो पाकिसकेपछि चाहिँ मजाले यसलाई झार्नुपर्छ। र यो मेरो सबै पाकेर रेडी भइसकेपछि यसलाई म यसरी तड्का लगाउँछु। यो चाहिँ खानु अति नै मिठो हुन्छ। ल हेर्नुहोस् है, अब यो खाँदा अति नै टेस्टी। अलमोस्ट मेरो चाहिँ यो रेडी भयो।